सुरेन्द्र केसी सर, तपाईँलाई अलिकति बोल्न लाज हुँदैन? तपाईँ के बोल्दै हुन्छ? त्यो छोरा मान्छेले पिसाब फेर्ने ठाउँ देखाएको भिडियो चाहियो, नत्र त प्रमाण खै र भनेर भन्दै हुन्छ। तपाईँ के बोल्दै हुन्छ? तपाईँलाई यो बोल्नलाई साँच्चै लाज लाग्दैन? तपाईँको जिब्रा काम्दैन? तपाईँले पढ्नुभएको कति हो? तपाईँ के हिसाबले यो बोल्दै हुनुहुन्छ? बाटोमा हिँड्दै गर्दाखेरि तपाईँ बाटोमा अगाडि हिँड्दै हुनुहुन्छ, तपाईँको पछाडि म छु, तपाईँ अलिकति अगाडि हुनुहुन्छ, म पछाडि छु। म के क्यामेरा यसो गरेर बोकेर हिँड्छु? कति बेर सुरेन्द्र केसीले पेन र कट्टु खोलेर उसको पिसाब फेर्ने ठाउँ मलाई देखाउँछ भनेर म क्यामेरा यसरी बोकेर हिँडेको हुन्छु? तपाईँ के बोल्दै हुन्छ? तपाईँलाई लाज हुँदैन यो बोल्नलाई? तपाईँलाई लाज हुँदैन यो बोल्नलाई? त्यो बहिनीले पछाडिको भिडियो बनाएको छ नि खेदाउँदै गरेको, तपाईँ हेर्दै हुन्छ त्यो मान्छे कसरी सुरुवाल तानेर हिँड्दैछ? तपाईँ, म भन्छु, जहाँ गल्ती गरिँदैन नि त्यहाँ डराइँदैन। त्यो मान्छेले पिसाब फेरेको थियो, त्यो बहिनीले यहाँ हेर मेरो चिज भनेर देखाएको थिएन भने त्यो मान्छेलाई झम्टेर त्यो बहिनीलाई झापड हान्थ्यो के, झम्टिन्थ्यो त्यो बहिनीतिर। तिमीहरू मलाई पिसाब पनि फेर्न दिँदैनौ, म सुगरको रोगी हो अथवा केही हो, म बाटोमा पिसाब फेर्दै थिएँ, म पिसाब फेर्दा फेर्दा तिमीहरू भिडियो खिच्छौ त म के गर्नु? म पिसाब फेर्दैछु नानी, यस्ता नचाहिने कुरा नगर है भएन। त्यो जो अङ्कलले समाउनु भयो उसलाई पनि बोल्न सक्थ्यो उसले, हेर्नु न दाइ म त यहाँ पिसाब फेर्दै थिएँ, यो बहिनीले मलाई यसरी मैले देखाएँ भनेर यो बहिनी मतिर झम्टिँदैछ भनेर त्यहाँ पनि बोल्थ्यो। त्यो मान्छे अनुहार कालो पारेर कसरी भागेको छ हेर्दै हुनुहुन्छ? कसरी भागेको छ हेर्दै हुनुहुन्छ? म तपाईँहरूले पोइन्टका कुरा खोज्नुभयो होइन, म ल्याउँछु ल तपाईँहरूले अहिले यहाँनिर। तपाईँहरू धेरैजना बोल्दै हुनुहुन्छ कि त्यो मान्छेले पिसाब फेर्दै गरेको बदनाम गर्नलाई छोरा मान्छेले, यो कदापि होइन। म देखाइदिन्छु त्यो मान्छे कहाँनिर गलत छ भनेर। त्यो बहिनीले यति एलिगेन्स लगायो, मान्छेले भिडियो बनाए राम्ररी थाहा छ, ऊ गुटुगुटु भागेर त्यो मान्छेले पिसाबै फेरेको थियो, उसको नियत सफा थियो, उसले आफ्नो पेन्ट र कट्टु खोलेर त्यो बहिनीले आफ्नो छोरी समानको मान्छेले त्यसको मुत्ने अङ्ग देखाएको थिएन भने नि ऊ त्यो बहिनीले खेदाइसकेपछि सुइँ प्रहरी स्टेसनमा जान्थ्यो र मलाई एकजना केटीले यस्तो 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 गर्यो, एकजना केटीले, म को हो चिन्दिनँ, त्यहाँनिर सिसी क्यामेरा के होला हेरिदिनु, त्यो बहिनीले यो भनिरहेछ, त्यो बहिनीले मोबाइल पनि खिच्दैछ, मैले पर केही बोल्न सकिनँ, त्यो बहिनीले मेरो इज्जतमा दाग लाउने खालको काम गरिदियो सर, मैले त्यो गरेको होइन, म बाटोमा पिसाब फेर्दै थिएँ तर त्यो बहिनीले मलाई यो खालको अभियोग लगायो, म त्यो बहिनीका लागि म यहाँनिर एप्लिकेसन गर्न म लाइक एउटा निवेदन लेख्न आइरहेछु भनेर त्यो मान्छे सिधै प्रहरीकोमा पुग्थ्यो के, बुझ्नुभयो हो नि, सिधै प्रहरीकोमा पुग्थ्यो। तपाईँले के बोल्नुहुन्छ? तपाईँ के बोल्दै हुनुहुन्छ? ऊ गतिलो थियो भने उसले पहिला प्रहरीकोमा पुग्नु पर्थ्यो के। मैले कसैको चोरेको छुइनँ, म एउटा घरमा सट्ट पसेर निस्केँ, म घरमा पसेँ निस्केर गएँ, म निस्किसक्दा मेरो कोही साथीले चाहिँ त्यसले मेरो यति यति सामान चोरी भनेर चोरी मलाई नै भनिल, म उसको घरमा गएँ, तैँले मेरो सामान यो चोरिस् यो चोरी यो चोरिस् भनेर मलाई भनी, मेरो साथीले भनी, म सिधै पुलिस स्टेसन जान्छु, मैले त अहिले चोरेको छैन भन्दा उसले सुनिनँ भने म सिधै पुलिस स्टेसनमा गएर मेरो साथी फल्ना, मेरो ब्याग यहाँ छ, यहाँ चेक गर्नु होला, मेरो लगाएको लुगा यही हो, त्यसले मलाई यो यो लगाए, यसमा यसको निष्पक्ष छानबिन होस् भनेर म पुलिस स्टेसनमा पुग्थेँ। यो मान्छे पुलिस स्टेसन किन पुगेन? पुलिस स्टेसन यो मान्छे किन पुगेन त? किन पुगेन? ऊ सही थियो, उसको पिसाब फेर्ने नै नियत थियो भने यो मान्छे पुलिस स्टेसन किन पुगेन? तपाईँ बोल्नुहुन्छ अहिले? तपाईँ बोल्नुहुन्छ अहिले? तपाईँको छोरी, तपाईँको श्रीमती पनि बाटोमा हिँड्दै गर्लान् नि होइन? कसैले सट्ट पेन्ट र सुरुवाल खोलेर कट्टु खोलेर एकैचोटि मुत्ने देखाइदिनु, तपाईँको श्रीमतीले भिडियो खिच्छिन्, सोध्नु त जानु, तपाईँको घरमा श्रीमती छन् नि, छन् नि होइन, छोरी छन् नि, सोध्नु त के भन्दा रहेछन्? तिमीहरू जति बेर बाटोमा क्यामेरा यसरी बोकेर क्यामेरा यसरी लिएर हिँड्छ भनेर सोध्नु त, तपाईँले बोल्न लाज हुँदैन? जति बेर मोबाइलको क्यामेरा अन गरेर हिँडेको हुन्छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अनि भनेको के बाउले भने जति बलात्कार गरेका छन् छोरीलाई, भने जति बाउबाट छोरी बलात्कारी हुन्छ के? त्यो छोरीले त्यति बेर भिडियो खिचेर बस्नुपर्ने छैन नभन्नु होला नि, फेरि छैन नभन्नु होला नि, यी झापाकै हो, बाउबाट छोरी बच्चा पाउने भएर उहाँ एबोर्सन गराइरहेछन्, झापाकै हो। के भन्नुहुन्छ यसलाई? बाउबाट छोरी धेरै ठाउँमा बलात्कृत भइरहेछन्, दाजुबाट बुइनी भइरहेछन्, काकाबाट भतिजी भइरहेछन्, मामाबाट भान्जी भइरहेछन्। यसको भिडियो कहाँ देख्नु भइरहेछ तपाईँले? भिडियो कहाँ देख्नु भइरहेछ तपाईँले? यसको कहाँ भिडियो देखेको छ बलात्कार गरेको देख्नु भइरहेछ? अनि को एकजना मर्सला चुत्याले फेसबुकमा लेखेर हालेको थियो छोरी मान्छेले केही हिन्सहरू नदिकन छोरा मान्छेले यस्तो गर्दैनन् भनेर। 3 वर्षको नानीले के हिन्स दिएको हुन्छ? 2 वर्षको बच्चाले के हिन्स दिएको हुन्छ? अस्ति यो पथरी मोरङको कुन ठाउँमा एकजना बच्चा एउटी छोरी चट्टै घाँटी काटेर त्यो मान्छेले मारेको छ छिमेकीले, त्यो फुच्चीले के हिन्स दिएको थियो होला र घाँटी काटिएर मारी। तपाईँहरूलाई बोल्न लाज हुँदैन? तपाईँहरू साँच्चै छोरा मान्छेलाई बोल्न लाज हुँदैन? तपाईँहरूको पनि घरमा छन् नि श्रीमती छोरीहरू, सोध्नु कतिले भोगेको छ यो खालको घटना भनेर। म इजरायलमा काम गर्छु, मैले भोगेको छु यो खालको घटना, मैले भोगेको छु। म हिँड्दा हिँड्दै अलिकति परबाट म एक्लै आएको देखेपछि त्यो मान्छेले म छेउमा नपुगिकन उसको पेन्टको चेन खोलेर बाहिर निकालिरहेछ। मेरो जिउ यसरी काम हो, मेरो खुट्टा यसरी काम हो, म छेउमा पुगेर फुक्क कुकुर बजिया रन्डो भन्दै म कराउँदै हिँडेँ। मैले त्योभन्दा केही गर्न सकिनँ। इजरायलमा हो, यो विदेशमा हो, के कुरो गर्नुहुन्छ तपाईँहरू? के कुरो गर्नुहुन्छ? मैले के त्यति बेला मोबाइल लगेर त्यसको खिचिदिने यसरी त पुलिसले देखाइदिने?
कस्तो कुरो गर्नुहुन्छ तपाईँहरू? म एक्लै थिएँ बाटोमा, मेन हाइवेमा गाडीहरू थोरै हिँडिरहेका छैनन्। यतिसम्मको चुत्य निच सोच हुन्छ छोरा मान्छेको, आफ्नो मुत्ने देखाएर आफ्नो शरीरमा भएको हवस चाहिँ हवसलाई मेटाउन खोज्छन्। के बोल्नुहुन्छ तपाईँहरू? बाउले छोरीले बलात्कार गरेको भिडियो बनाउनु पर्ने? अब भिडियो हुन्छ कहाँ हुन्छ यसको भिडियो? तपाईँले देखेको छ आजसम्म बहिनीले बलात्कार गरेको भिडियो? छैन नभन्नु नि। नेपालमा बाउबाट छोरी बलात्कार भएका छैनन् भनेर नभन्नु होला नि। फेरि छ्याप छ्याप्ती छन् हाम्रो झापामा पनि। तपाईँ ताप्लेजुङको होइन? ताप्लेजुङमा कहीँ यस्ता घटना सुन्नुभएको छैन? एकजना 70 कि 80 वर्षको हजुरआमाले अस्ति एकचोटि बलात्कार भएर एकजना केटा 21-22 वर्षको ताप्लेजुङको घटना मलाई थाहा भएन के थरी हो। त्यो हजुरआमाले के हिन्स देखि थिइन् होला? तेरीमा बेइज्जती दाजुभाइ हो, यति धेरै निच नगिर के अर्काले बोल्दा बोल्दै तिमीहरूको घरभित्र घटना घट्छ नि, थाहा पाउँछौ त्यति बेर। क्यामेरा बोकेर हिँडिन्छ जति बेर पनि, कसले मलाई कति बेर कसको मुत्ने देखाउँछ भनेर। छोरा मान्छे अगाडि भइसक्यो त, अब छोरी मान्छेले क्यामेरा अन गरेर हिँड्नुपर्ने। अब बाटोमा हिँड्दाखेरि तपाईँले भन्न खोजेको त्यो हो? तपाईँ अगाडि हिँड्दै हुन्छ, म कुनै पनि तपाईँको पछाडिबाट मैले अब क्यामेरा अन गर्नु पऱ्यो, मलाई कति बेर सुरेन्द्र केसीले के थाहा छोरा मान्छे हो देखाउँछ, म त पहिल्यै रेडी गर्छु, प्रमाण चाहिन्छ, यो गर्नुपर्ने। अब तपाईँलाई अलिकति बोल्न लाज हुँदैन? एउटा समाजमा बसेर समाजमा बोल्नु होला। जहिले पनि तपाईँहरूले छोरी मान्छेले एउटा केही कुरामा आवाज उठाउँदाखेरि तपाईँहरू यो खालका यस्तो खालको हरकत नगर्नु। त्यो मान्छेलाई फर्केर त्यो बहिनीले हानेर फ्याङ्गै पारेर मारेको तपाईँहरू के गर्नुहुन्थ्यो? जिम्मा कसले लिन्थ्यो? कसले लिन्थ्यो जिम्मा? त्यो बहिनीले मलाई यो मान्छेले कुट्छ कि कुट्दैन, यो मान्छे कतिको डह्रो छ, मैले यसलाई खेदाउँदै गएँ भने त्यो एउटा केही त्यो बहिनीको जिब्रो कामेको देख्नुहुन्छ, त्यो बहिनी कसरी काम्दै कुद्दैछ देख्नु भइरहेछ, हेर्दै हुनुहुन्छ त्यो बहिनी कसरी कुद्दैछ, त्यो बहिनीको खुट्टामा चप्पल छैन, के बोल्दै हुनुहुन्छ? त्यो बहिनीले यहाँनिर माफमा भनेको खुट्टा त्यति इज्जत रहेछ कि त्यो बहिनीसँग माफमा भनेको मैले खुट्टा दिएर चाहिँ चप्पल सँगै छैन। हेर्नु होइन भने भिडियो एकचोटि। यति धेरै नगिर्नु है सुरेन्द्र सर, लाज हुन्छ नि तपाईँ जस्तो मान्छेले पढेको छ भनेर भन्दाखेरि बेइज्जती। तिम्रा छोरी र तिम्रा बुढीलाई भन, बाटोमा कोही छोरा मान्छे अगाडि हिँड्दैछन् भने अहिले त नेपालमा यी यसरी देखाउँदा रहेछन्, प्रमाण चाहिन्छ, मैले नै बोलिरहेछु, त्यो घन्टी देखिएन, त्यो मुत्ने चिज देखिएन भने प्रमाण हुँदैन। तिमीहरूले चाहिँ मोबाइल जति बेरै अन गरेर, मोबाइलको क्यामेरा अन गरेर हिँड्नु है भनेर बोल्नु। तिमीले बोलेपछि भोलि तिम्रा श्रीमती छोरीलाई पऱ्यो भने पनि हामीले यही बोल्न मिल्छ होला नि त, होइन? खै त देखिएको छैन त लुन्द्रुङ त भनेर, होइन? धेरैमा बेइज्जती।